प्रेम दिवस, जसलाई सामान्यतः भ्यालेन्टाइन डे भनिन्छ, प्रत्येक वर्ष फेब्रुअरी 14 मा मनाइने एक विशेष अवसर हो भ्यालेन्टाइन डे। यो दिवस प्रेम, स्नेह र आत्मीयताको प्रतीकको रूपमा मनाइन्छ। यो दिन प्रेमीहरू, दाम्पत्य जीवन बिताइरहेकाहरू र प्रियजनहरूबीच प्रेमको अभिव्यक्ति गर्ने गर्दछन्। प्रेम दिवसको इतिहास रोमन सभ्यतासँग जोडिएको मानिन्छ। मान्यता अनुसार रोमका एक पादरी सेन्ट भ्यालेन्टाइनले प्रेम गर्ने जोडीहरूको विवाह गराइदिएको कारण उनलाई जेल हालिएको थियो। उनले जेलमै रहँदा प्रेम र समर्पणको महत्व बुझाउँदै प्रेमलाई बढावा दिएका थिए। अन्ततः उनलाई फेब्रुअरी 14 मा मृत्युदण्ड दिएको थियो र पछि उनको सम्झनामा यो दिवस मनाउन थालियो। आजको आधुनिक समाजमा प्रेम दिवस विभिन्न तरिकाले मनाइन्छ। जोडीहरू एक अर्कालाई उपहार प्रदान गर्छन्, प्रेम पत्रहरू लेख्छन्, गुलाबका फूलहरू, चकलेट, ग्रिटिङ कार्ड्स आदान प्रदान गर्दछन्। कति प्रेमीहरू यस दिनलाई विशेष बनाउन क्यान्डल लाइट डिनर, घुमघाम वा अन्य रमाइला क्रियाकलापको आयोजना गर्दछन्। नेपालमा पनि प्रेम दिवस लोकप्रिय बन्दै गएको छ। विशेष गरी युवा पुस्ताले यस दिनलाई प्रेम अभिव्यक्त गर्ने प्रमुख अवसरको रूपमा लिएको पाइन्छ। विभिन्न रेस्टुरेन्ट, पार्क र सार्वजनिक स्थलहरू प्रेम जोडीहरूको भिडले भरिने गर्दछन्। यस दिवसका अवसरमा उपहार पसलहरूमा चकलेट, फूल र ग्रिटिङ कार्डको व्यापार पनि उल्लेखनीय रूपमा बढ्ने गर्दछ। नेपालको सन्दर्भमा प्रेम दिवसले परम्परागत र आधुनिक संस्कृतिबीच सन्तुलन कायम राख्न भूमिका खेल्दै आएको देखिन्छ। यहाँका युवाहरूले सामाजिक सञ्जालको प्रभावका कारण पश्चिमी शैली अपनाउँदै प्रेम दिवस मनाउने चलन बढाएका छन्। तथापि नेपाली संस्कृतिमा रहेको पारिवारिक प्रेम र आपसी सद्भावलाई समेत यस अवसरले बल पुर्याएको छ। कतिपय धार्मिक तथा सांस्कृतिक समूहहरूले यस दिनलाई पश्चिमा संस्कृतिको प्रभावका रूपमा हेरे पनि अधिकांशले यसलाई प्रेमको सकारात्मक अभिव्यक्ति मान्ने गर्दछन्। प्रेम दिवस केवल प्रेमीहरूका लागि मात्र होइन, परिवार, साथीभाइ र प्रियजनहरूसँग प्रेम साटासाट गर्ने अवसर पनि हो। यो दिनले प्रेमको महत्व सम्झाउँदै सम्बन्धहरूलाई थप मजबुत बनाउन मद्दत गर्दछ। अतः प्रेम दिवस प्रेम, सद्भाव र आत्मीयताको उत्सव हो, जसले हाम्रा सम्बन्धहरूलाई अझ गहिरो बनाउने अवसर दिन्छ।